यसअघि हामीले देखायो सुरुङ्गा नगरपालिका वडा नम्बर 6 का 33 वर्षीय दिपेन्द्र चौधरीको कसरी भयो इन्काउन्टर। हुन त मारिएका चौधरी प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको सप्तरी प्रहरीले दावी गर्छन्, तर मानवाधिकार कर्मी, नागरिक अगुवा लगायतका सरोकारवालाहरू भने प्रहरी इन्काउन्टरमाथि विभिन्न किसिमका प्रश्न समेत उठाइरहेका छन्। प्रहरीले मनगढन्त आरोप लगाएर छोराको हत्या गरेको मृतकका पिताको आरोप पनि छ। आखिर के हो त वास्तविकता? एकातर्फ सेल्फ डिफेन्स अर्थात् आत्मरक्षाका लागि प्रहरीले गोली चलाएको सप्तरी प्रहरीका प्रमुख एसपी राजेन्द्र विष्ट दावी गर्नुहुन्छ भने अर्कोतर्फ दावीमा यथार्थता नरहेको आफन्तको ठम्याइ छ। घटनास्थल रुपनीबाट मृतक चौधरीको साथमा रहेको झोलाबाट एक थान गोली, प्रगतिशील तराई मुक्ति मोर्चाका केन्द्रीय संयोजक सिजन लेखिएको एक थान पर्चा, कटुवा पेस्तोल एक थान, घटनास्थलमा पड्किएको गोलीको खोका दुई थान र मोबाइल समेत दुई थान बरामद भएको छ। सोही समान प्रगतिशील तराई मुक्ति मोर्चाका पर्चा र मोबाइल लोकेसनबाट चौधरी आपराधिक पृष्ठभूमिको रहेको खुल्न आएको प्रहरी अधिकारीको भनाइ छ।
यसका घरि काठमाडौँ, घरि चितवन, घरि तपाईँको पोखरा, घरि तपाईँको चाहिँ नि यो भारदह, यो 2 दिनभित्रमा हेर्नुहोस् 24 घन्टा ट्राभल गरेको छ त्यो मान्छे, कहीँ पनि नन स्टप है। यो प्रविधिगत, मैले प्रविधिले देखाएको कुरो भन्दैछु, यो मान्छेको इन्भेस्टिगेसन होइन कि प्रविधिले देखाएको कुरो। त्यो पनि हामी आवश्यकता पऱ्यो भने त्यो तपाईँको चाहिँ नि टावरको लोकेसन सहित घटना घटाएपछि त्यो मान्छे कसरी ट्राभल गरो होइन, लमजुङसम्मको लोकेसन देखाइरह र जुन सिमहरू उसले प्रयोग गरेको छ त्यो बेलामा अपराध स्वीकार गर्दाखेरिको कडरबानाको त्यो तपाईँको चाहिँ त्यो हाम्रो त्यो गार्डलाई गोली हानेको जुन छ नि कडरबाना डिस्टिलरीको त्यो बेलाको र अहिलेको 2 गतेको हाम्रो हल्दारको ती सबैमा सेम मोबाइल प्रयोग भएका छन् होइन। उसले अहिले पनि चेन्ज गरेको छ र जुन मिडियाका साथीहरूलाई उसले जुन नम्बरबाट फोन गरेको थियो सबै त्यो सिडिआर भन्छौँ हामी होइन, त्यो सबै ठ्याक्कै छ। अब हामी सबै लगेर अदालतमा लयर राख्ने हो होइन, निर्णय भन्ने कुरो त अदालतले गर्ने हो, हामी त्यो सबै लयर राखिदिन्छौँ।
सप्तरी प्रहरी प्रमुख एसपी विष्टका अनुसार सप्तरी प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका प्रगतिशील तराई मुक्ति मोर्चाका केन्द्रीय संयोजक निशान भन्ने व्यक्ति पनि चौधरी नै हो। तराई मधेसमा सशस्त्र सङ्घर्षरत जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाबाट अलगिएर चौधरी वर्षौंदेखि प्रगतिशील तराई मुक्ति मोर्चा सिजन समूहका नाममा आपराधिक गतिविधि गर्दै आएको प्रहरीको दावी छ। चौधरीको साथबाट बरामद गरिएको मोबाइलको जीपीएसबाट समेत पछिल्लो समय जिल्लामा भएका विभिन्न आपराधिक क्रियाकलापमा चौधरीको संलग्नता देखिएको सप्तरी प्रहरीको अनुसन्धानले देखाएका छन्। प्रहरीका अनुसार 2072 पुस 20 गते सप्तरीको झुटकी प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक रमेश सुब्बाको गोली हानी हत्या, 2074 साउन 21 गते इलाका प्रहरी कार्यालय कडरबनाका प्रहरी भ्यान लक्षित प्रेसर कुकर बम विस्फोट, 2074 भादौ 7 गते सुरुङ्गा नगरपालिका वडा नम्बर 6 स्थित त्रियुगा डिस्टिलरीको म्यानेजरसँग चन्दा मागेको र चन्दा नदिएपछि एक महिना पछि सुरक्षा गार्डमाथि गोली प्रहार घटनामा समेत मृतक चौधरीको संलग्नता देखिएको अनुसन्धानले देखाएको छ। यस अतिरिक्त पनि गत माघ 2 गते साँझ सप्तरीको खड्ग नगरपालिका वडा नम्बर 7 बिसनपुर चौकमा इलाका प्रहरी कार्यालय कल्याणपुरमा कार्यरत ड्युटीमा रहेका प्रहरी हवलदार महेन्द्र सतरा यादवमाथि गोली प्रहार लगायत धम्की, चन्दा र हप्ता असुलीमा चौधरीको संलग्नता रहेको अनुसन्धानबाट देखाएको छ।
यता छोरा कुनै आपराधिक क्रियाकलापमा संलग्न नरहे पनि प्रहरीले मनगढन्त आरोप लगाएर मारिदिएको मृतकका पिता देवनारायण चौधरीको आरोप छ।
सब समाज, पूरे समाज आयल छै। सरकार सबसे पूछल जाइ छै, बेटा हमर ने कोनो चोर छियै, ने डकैत छियै, ने बदमाश छियै, कोइ रिकॉर्ड नहि छै एहिसँ ऊपर मीठा नहि। सब समाजसँ पूछल जाय। हँ, झूठेके आरोप लगा कऽ कहै छै कि पकड़लकै, पकड़लकै तऽ ठीक छै, कानून छलै, न्याय छलै, देतियै ओहिमे फँसा कऽ ओकरा जे राखतियै करतियै, जन झूठे जुर्माना हेतियै, सजाय हेतियै, 10 बरस की कैद हेतियै, 20 बरस हेतियै, ओ ठीक छलै सर। जब ओकरा कैद नहि भए कऽ कहै छै कि डायरेक्टे गोली ठोकि देलकै, ई बहुत अनर्थ बात भेलै कहिके। हँ, पकड़ि कऽ गोली मारि देलकै, कहै छै कि हँ, ओकरा हमरा न्याय चाही सरकार।
ठुलो कुरा गर्न नजाने पनि पिता देवनारायणले गहभरि आँसु ल्याएर एउटै कुरा बुझ्ने इच्छा जनाउनुभयो। छोरा दोषी नै भए कानुन अनुसार सहन्थे, विकल्प भनेकै इन्काउन्टर नै हो। हुन त मुलुकी ऐन 2074 अनुसार गम्भीर प्रकृतिका अपराध गर्नेलाई 25 वर्ष जेलमा राख्ने व्यवस्था छ। अर्कोतर्फ आत्मरक्षाको नाममा टाउको र घाँटीमै गोली चलाउनु पर्ने हो? प्रश्न रूपनी कडरबनावासीमा मात्रै नभई सिङ्गो सप्तरीवासीमा उब्जिएको छ। घटनासँगै मृतक चौधरीका दुई अबोध सन्तान, 3 वर्षीय छोरा आर्यन, 5 वर्षीय छोरी आरती र 29 वर्षीय पत्नी पूनम अकनबक भएका छन्। मृतककी 58 वर्षीय आमा राजकुमारी, 62 वर्षीय बुवा देवनारायण र 12 वर्षीय भाइ जितेन्द्रको अवस्था पनि खासै फरक छैन। बिहिबार छिमेकी सहित राजविराज आएका आफन्तले नारा जुलुस गर्दै जिल्ला प्रहरी कार्यालयको मूल गेटमै प्रदर्शन समेत गरेका छन्। घटनाको उच्चस्तरीय छानबिन, दोषीलाई कारबाही र मृतक परिवारलाई राहत दिनुपर्ने माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। निष्पक्ष न्यायबाट घटनाको सत्य तथ्य सार्वजनिक नभएसम्म शव नबुझ्ने उनीहरूको अडान छ। प्रहरी ज्यादती विरुद्ध आफूहरू राष्ट्रिय मानव अधिकार आयोगदेखि अन्य स्वतन्त्र निकायको शरणमा जाने पीडित परिवारको भनाइ छ। शवको दाह संस्कार नहुँदा उनीहरूको घरमा 4 दिनदेखि चुलो समेत बलेको छैन। परिवारका बालबालिका समेत भोकभोकै छन्। घरमा कसैको मृत्यु भएपछि दाह संस्कार नभएसम्म चुलो बाल्न र बढार कुसार गर्न नमिल्ने संस्कारका कारण परिवारका सबै भोकै परेका छन्। अर्कोतर्फ मृतक दिपेन्द्रलाई अपराधी घोषणा गरेपछि उनीहरू समाजबाट समेत एक्लिएको महसुस पनि गर्न थालेका छन्।